Click on the subscribe button and press the bell icon to never miss any updates.
Ganesh दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्पूर्ण अतिथिहरू, पत्रकार मित्रहरूमा केही ढिला भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। थोरै टेक्निकल प्रब्लमले गर्दा हामी अलि ढिला हुने भयो प्रोग्राम। ट्रेलर हामीले देखाइसक्यौँ। यहाँ आइदिनु भयो हाम्रो हौसला, हामीलाई एउटा सपोर्ट गर्नको लागि त्यो हाम्रो सबैभन्दा ठुलो कुरा हो। Thank you Nita दिजु। म एसिस्टेन्ट क्ल्याप भन्दाखेरि दिदीसँग गीत गाएको थिएँ, हामी सँगै काम गर्दैछौँ। Thank you भुवन दाई। म यो भुवन दाईसँगको दोस्रो सहकार्य हो मेरो, ड्रिम्समा हामी सँगै काम गरेको थियौँ। काजल फिल्मसँग जोडिने मेरो लागि एकदम ठुलो गर्वको कुरा हो, किन म आफू सानो हुँदा नै सिक्दै, दाईहरूसँग सिक्दै यो ठाउँमा आएको छु। आज ठुलो एउटा आफ्नो प्लेटफर्म क्रिएट गरिसक्नुभएको दाईहरूसँग काम गरेको छु, मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो। क्याप्टेनको ट्रेलर हेरिसक्नुभयो, बाँकी यहाँहरूको के कमेन्ट्स, के सुझाव छ त्यो म सुन्न चाहन्छु। यही नै भन्न चाहन्छु, thank you so much. ट्रेलरलाई हजुरले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ हाम्रो। तपाईँहरूको हातमा छ। हिजो 3:30 बजीसम्म मेरो हातमा थियो, आज अब तपाईँहरूको हातमा छ, तपाईँहरूको भरोसामा छौँ हामी। बाँकी फिल्मले तपाईँहरूलाई कति मनोरञ्जन दिनेछ अथवा जुन कन्टेन्टमा फिल्म बनाएको छौँ त्यो कन्टेन्टप्रति हामी, त्यो विषयवस्तुमाथि हामी सायद फिल्मले तपाईँहरूलाई राम्रो हामीले फिडब्याक पाउनेछौँ भन्ने विश्वास छ। त्यही नै हो। Thank you so much.
सबैजनालाई नमस्कार। आज चाहिँ म मेनली जिया दिदीलाई thank you भन्न चाहन्छु। उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो। अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै thank you भन्न चाहन्छु। उहाँले गर्दा नै मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भुवन सरले गर्दा नै हो। अनि त्यो हो, मेरो को एक्टर्सहरूले नै मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि म हाम्रो इन्टायर क्याप्टेन टिमलाई thank you भन्न चाहन्छु। अब सबैजना हेयर ड्रेसर दाई, स्पट दाईहरू सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो। अनि त्यही हो, thank you.
Thank you.
नमस्ते सबैजनालाई। फाइनली हाम्रो wait has been, it's been over. I'm super excited. मलाई एकदमै एकदमै खुसी लाग्यो मलाई। एज मिरिता म्यामसँग साइडमा बस्दाखेरि हामी दुईजना एकदम सक थियौँ, हामी सरप्राइज थियौँ। एकदमै राम्रो लाग्यो मलाई trailer and I'm really really thankful to the entire Captain team. They've been really supportive to me and good luck to us. That's it. Thank you.
Thank you. All the best, Priyanka. अब अनमोल केसी।
हेलो एभ्रिबडी र नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई। सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई। हुन त एकदमै गाह्रो थियो, it was very tough. Football मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ, त्यही पनि मैले त्यतिमा हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न। बाँकी thank you very much Dipashree दी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निर्विता दी अनि जितु दाईलाई thank you so much for supporting us. And I think हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ, त्यस्तो होइन। We are a family and we should always work as a team. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो। र हाम्रो क्याप्टेन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ। जसरी बलिउडले हामीलाई, इन्डियाले हामीलाई डोमिनेट गरेको छ हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ। एन्ड बाँकी त्यही भन्न चाहन्छु। Thank you everybody.
Thank you.
मैले पहिला सधैँ नै भन्ने गर्छु मनोज, कि अहिले भर्खरै अनमोलले पनि भन्यो, हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन। हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नु परेको दिन छ। एउटा सानो बजेटमा, एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई, कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई। र त्यस कारणले हाम्रो प्रतिस्पर्धा जहिले पनि विदेशी फिल्मसँग हुनुपर्छ। र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ। त्यसका लागि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण पत्रकार साथीहरूको सहयोग चाहिन्छ। हामी मेहनत गर्छौँ। त्यसै गरी क्याप्टेन फिल्ममा पनि मैले अघि नै भन्न छुट्याएको छु, नरेश, म एउटा अरू पनि एउटा थप्न चाहन्छु। क्याप्टेन फिल्म किन यसको स्टोरी बेस्ट।
केमा छ भनेर भन्दाखेरि वान लाइन के भन्न चाहन्छु भने हाम्रो देशले वर्ल्ड कप जितेको हेर्ने सपना 3 करोड स्वाभिमानी नेपालीहरूलाई छ। हामी चाहन्छौँ हाम्रो देश वर्ल्ड कपमा जाओस्, तर त्यो सपना पुरा भइरहेको छैन। एक दिन पुग्छ, एक दिन त्यो सपना पुग्छ। त्यसको लागि हामीले हाम्रो एभ्री फुटबलरहरूलाई, हाम्रो एभ्री स्पोर्ट्सम्यानहरूलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ। हामी जनताले पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई, हाम्रो फिल्म मेकरहरूलाई, हाम्रो फिल्म आर्टिस्टहरूलाई माया गऱ्यो भने पो हामी एक दिन माथि पुग्छौँ। हामी कोसिस गरिरहेको छौँ, त्यसको लागि हाम्रो प्रतिस्पर्धा मनोज अरू कसैसँग छैन। हाम्रो सबै नेपाली सिनेमा सुपर डुपर हिट होस्। Thank you Manoj.
Thank you. जिज्ञासा हजुर। समीर, कसलाई?
मेरो क्वेसन चाहिँ भुवन दाईलाई पनि, सुनिल दाईलाई पनि, अनमोल दाई एउटा अनि डायरेक्टर साहबलाई एउटा।
ए, सबैलाई।
सबभन्दा पहिला चाहिँ म अनमोल दाईलाई क्वेसन गर्न चाहन्छु। अनमोलले पहिले एउटा कुरा भनेको थियो, मेरो चाहिँ ग्यापिङमै फिल्महरू आउँछ, 6 महिना अथवा 1 वर्षको अन्तरालमा मात्रै मेरो फिल्महरू आउँछ भनेको थियो। मलाई लाग्छ त्यो राम्रो पनि थियो। तर अहिले चाहिँ फागुन 17मा क्याप्टेन रिलिज हुँदैछ र चैत 29मा ए मेरो हजुर 3को प्रचार भइरहेको छ, आउने कुरा आइरहेको छ। यो कुरा साँचो हो कि होइन, फिल्म आउँछ कि आउँदैन, अनमोललाई प्रश्न। अनि यता सुनिल दाईलाई प्रश्न, अघि सुनिल दाईले बाङ्गोतिर तिर हानेको जस्तो लाग्यो मलाई, मैले त्यो बुझेँ। एउटा मिडियामा चाहिँ दाइले मैले क्याप्टेन खेलेको पैसा पाएको छैन भन्ने खालको कुरा आएको रहेछ। ठुलो ब्यानरको फिल्म, अग्रज दाजुहरूले बनाएको फिल्ममा यस्तो कुरा आउनु फिल्म लाइनको लागि पनि अलिकति नराम्रो पो हुन्छ कि भन्ने खालको मेरो भएर मैले यो प्रश्न गरेँ, गर्न मिल्थ्यो या मिल्दैन त्यसको लागि सरी। र डायरेक्टर साहबलाई मैले ब्यानरमा हेरिरहेको थिएँ, स्टोरीमा सामित्य राज तिमल सिन्हा थियो, तर कहीँ कतै सामित्य दाईको नाम आएन र राइटर डाइरेक्टरमा डाइरेक्टरको नाम देखेँ। तपाईँहरूको द्वन्द्व चाहिँ पछिल्लो समय बढेको कारणले मेरो नाम हटाइदिनुहोस् उहाँले भन्नुभएको थियो या तपाईँले निकालिदिनु भएको छ, यो के हो खास कुरा यो बुझाउनु।
Thank you for the question. सबैभन्दा पहिला मेरो क्वेसनबाट म सुरु गर्छु। Definitely time gap is always necessary for a movie, मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। Thank you.
Thank you. अब सुनिल दाई।
Thank you. Hello, check. Hello, check. Thank you. Samir बाबु, तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यो दिनमा फिल्म लगायो भने? म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुधोस् भनेर। हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि all movies are the same. किनकि मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो। अघि नै उहाँले भनिसक्नुभयो, हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ। त्यही कारण I think हजुरहरूले पनि बल दियो भने मनोज बाबु, I think you can stop somebody from releasing or you can stop him. Anyways, Samir bro, अघि नै मैले जुन भनेको थिएँ, मेरो साइडमा कमेडियन एक्टर प्रोड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई। अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो इन्द्रेणी.कममा आएको छ के अरे, राइट? तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला, त्यो म बाजी राख्छु। त्यसमा मैले त्यस्तो केही भनेको छैन। अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदैन भनेको छैन। मैले के भनेको छु भने he told me he'll give me before the release, so बात is clear होइन। अघि नै मैले ब्याङ्क होइन, अब ट्राइङ टु जोक। जोक के थियो भने सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्याउनु हुन्न भनेर होइन, किन सबैलाई थाहा छ that Bhuwan KC is a genuine genuine film maker. अनि that's what I salute for, that's what I salute him for. अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेको थिएँ, यो film believe it or not, specially trailer हेरेपछि त मेरी कममा main character was Priyanka Chopra, and that was the first film, lady best heroine film, which joined 150 crore क्लबमा फर्स्ट टाइम। नहीं त जसले पनि सलमान यिनीहरूको फिल्महरू करोडौँ क्लबमा हुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ, Captain is going to be in one of those category, the best ever Nepali film I ever saw. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भनेको थिएँ, स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो। र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा he look like a international football player. So congratulations Anmol.
And thank you so much.
सानो कुरा थप्न चाहन्छु। जस्तो मलाई के लागिरहेछ भने अब क्याप्टेन फिल्मको सफलता नचाहने, क्याप्टेन फिल्मलाई अलिकति नचलोस्, अब बिचमा डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्न, क्याप्टेन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन। हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति पनि मैले सुनेँ, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा। मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बाहिरमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भन्दा राजारामजीले के भन्नुभयो भने दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छ। सो यो सबै कुराहरू के छ भने हाम्रो फिल्मलाई इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ। एक्चुली कुरा चाहिँ के भने कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ। I love everybody, I respect everybody, जुनियरदेखि सिनियरहरूलाई। र कसैको पेमेन्टको त झन् कुरै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ। बट मलाई लाग्दैन कि सुनिलजीले राजारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ। तर त्यो तत्त्वहरू क्याप्टेन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छ कि त्यो तत्त्वहरूले क्याप्टेनलाई केही बिगार्न सक्दैन भन्ने मलाई लाग्छ।
Thank you. Diwakarji.
Thank you Samir. अहिले हाम्रो स्टोरीमा सामीपेजीको नाम छुटेछ, त्यो मिस्टेक हो हाम्रो सबैको, किन यहाँ देखिएको छ। सामीपेजी र मेरो कुरा गर्दाखेरि चाहिँ हामी अहिले चौथो सिनेमामा सँगै छौँ। सायद जतिखेर मैले मेरो जीवनसाथी बनाइरहेको थिएँ, उहाँ I think मलाई लाग्दैन कि उहाँ राइटर भइसक्नु भएको थियो, त्यहाँदेखि हाम्रो जर्नी सँगै छ। बाहिर सोचे जस्तो अथवा सुने जस्तो समीरजी र मेरो नराम्रो केही पनि छैन, हामी एकदम राम्रो साथी हौँ। हामी अहिले पनि काम गर्दैछौँ। यो स्टोरीको आइडिया उहाँकै हो। हामी स्टोरीमा स्क्रिप्टमा अहिले मैले जब कि ट्रेलरको डायलगहरूको विषयमा पनि हामी छलफल गर्दा उहाँसँगै म छु, त्यो हुनाले त्यो मेरो बिच प्रायः मेरो कोहीसँग नराम्रो हुँदैन एक। दोस्रो कुरो साई पेजीसँग झनै नराम्रो हुँदैन, त्यो हुनाले म उहाँसँग एकदम राम्रो सम्बन्ध छ। बाँकी फिल्मको स्टोरीको आइडिया उहाँकै हो। सरी हामीले यहाँ नाम छुटेछ लिनको लागि, तर मेरो र साई पेजीको बारेमा सायद बाहिरबाट बोल्नुभन्दा उहाँ र मलाई नै बढी थाहा छ होला। Thank you.
Thank you. अरू जिज्ञासा हुन्छ?
मेरो प्रश्न विशेष गरी भुवन दाई र डाइरेक्टर दिवाकरजीलाई छ। आज क्याप्टेनको ट्रेलर हेरियो, दुई दुईचोटि हेरियो। ट्रेलर एकदमै राम्रो उत्कृष्ट बनेको छ र इन्टायर सबै जर्नलिस्टहरूले यसलाई एप्रिसिएट गर्नुभएको छ, राम्रो भनेको छ। र ट्रेलर हेर्ने क्रममा फिल्म एकदमै प्याट्रोटिजम भावनाबाट प्रेरित छ। खेलमा एउटा प्याट्रोटिजम देखाउन खोजिएको छ, त्यो पनि राम्रो पक्ष हो। तर त्यहाँनिर एउटा प्लटमा चाहिँ के भनिएको छ भने, मलाई जहाँसम्म लाग्छ कोच प्रशान्तजीले भारतको विषयलाई लिएर चाहिँ आफ्नो खेलाडीहरूलाई इन्हान्स गर्नका निम्ति तिमीहरूले नाकाबन्दी बिर्स्यौ, नेपाल प्रवृत्ति बिर्स्यौ भारतको भन्ने किसिमको कुराहरू त्यहाँ उल्लेख छ, एउटा कुरा होइन त। अब यो कुरा उल्लेख भइसकेपछि हामीलाई थाहा छ हो नेपाली जनताले नाकाबन्दी भोगेको छ, तर राज्यले नाकाबन्दी देखेन र भारतले पनि के भन्छ, नेपालमा नाकाबन्दी लागेको होइन, यो त तपाईँहरूकै विभिन्न पोलिटिकल पार्टीका कार्यकर्ताहरूले चाहिँ पकेट गरेर नाकाबन्दी लागेको भन्ने किसिमको कुरो भारतले पनि भन्छ, उहाँहरूको अडान छ। र मेन चलचित्रमा चाहिँ एउटा प्याट्रोटिजमलाई इन्हान्स गर्नका निम्ति, त्यसलाई क्यास गर्नका निम्ति चाहिँ तपाईँहरूले त्यो कुरा उल्लेख गर्नुभएको छ।
हामीले चलचित्र क्याप्टेनलाई कसरी प्रस्तुत गर्न हामीले खोजेका छौँ भने भोलि तपाईँहरूले फिल्म हेरिसकेपछि महसुस गर्नुहोला। क्याप्टेन चलचित्रले हामीले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभइकन देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यदि हाम्रो देशलाई जरुरत पर्यो भने, यदि हाम्रो देशलाई कुनै पनि खाँचो पर्यो भने हामी एकजुट हुन्छौँ भन्ने हामीले देखाउन खोजेको छौँ र त्यो हुन्छौँ पनि। र क्याप्टेनको सबभन्दा मेन पोइन्ट नै क्याप्टेन फिल्मको स्ट्रङ पक्ष भनेकै क्याप्टेनले हामी कोही पनि अलग होइनौँ, हामी कोही पर छैनौँ। हामी 3 करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छौँ भन्ने म्यासेज क्याप्टेनले दिन खोजेको छ। त्यसले गर्दाखेरि यो सिनेमाले त्यो जुन सन्देश दिन्छ, त्यो सिनेमाको जुन तपाईँले भन्नुभयो त्यो कम्प्लिट सिन हेरिसकेपछि तपाईँलाई त्यो लाग्दैन। र it's nice film. यो बच्चादेखि सानो सानो बच्चादेखि लिएर यङ युथ बुढाबुढी सबैलाई हामी एक हुनुपर्ने रहेछ। परेको बेलामा जति फुटबलको मैदानमा होस् या जुनसुकै चिजमा जब देशलाई आवश्यकता पर्छ हामी एक हुन्छौँ भनेर दिन खोजेको छु। Thank you very much.
Thank you, thank you,
अनमोलजीलाई चाहिँ हिरोइनको पछि दौडिनुहुन्थ्यो होइन, यसमा बलको पछि दौडिनु भएको छ। आफैमाथि प्रयोग गरेँ मैले भन्ने लाग्छ, आफैमाथि प्रयोग। तपाईँ अघिल्ला फिल्महरूमा चाहिँ हिरोइनको पछि दौडिनुहुन्थ्यो, हामीले सर बुझ्दाखेरि चाहिँ त्यही गीत कि हिरोइनसँग, यसमा चाहिँ बलको पछि देशका लागि दौड जित्नका लागि, कुनै गोल्ड मेडल जित्नका लागि दौडिनु भएको छ। ती अघिल्ला फिल्मभन्दा कति फरक छन् कस्तो? अनिखेर यो फिल्मले चाहिँ तपाईँ आफैमाथि चाहिँ प्रयोग गरिरहनु भएको छ यो फिल्मले भन्ने चाहिँ
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको। र it's just that म मेरो लाइफमा अर्कै चिजको पछि छु। म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर ईशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि।
thank you.
चाहिँ भुवन दाइले कुसुमे रुमालको पनि पारिश्रमिकको कुरा आउँदाखेरि कुसुमे रुमालको क्यारेक्टरले के भन्छ पारिश्रमिक पाउनु भएको छैन भन्ने कुरा गर्नुभएको थियो, त्यो जोक थियो कि के थियो अलिकति?
एक्चुली त्यो जोक थिएन, त्यो चाहिँ ट्रुथ हो फेरि। तर के छ भने त्यसको लागि यस्तो हुन्छ, कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन। म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु, तर अफकोर्स गुड रोल मलाई हुनै पर्यो। त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ, किनभने मैले राम्रो रोल पाएको थिएँ, तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन। तर त्यो पैसाको मतलब होइन, किनभने त्यो फिल्मबाट मेरो करियर बनेको थियो, त्यस कारणले मैले त्यसरी लिएको थिएँ। त्यसलाई मैले कुनै नराम्रो रूपले लिएको थिइनँ।
अनमोलजीलाई यो सायद अलिकति बाहिर हो, तर तपाईँ आलोचित हुनुभएको एउटा प्रश्न सायद अलिकति क्लियर गर्न आवश्यक छ भन्ने लाग्छ मलाई। तपाईँले अमेरिका हुँदै गर्दा एउटा अभिलेख दिनुभएको रहेछ कि भूमिका बसेको मैले त्यो प्याचको कन्टेक्स्ट भएपछि यी एक्टरलाई चाहिँ नामै पर्दा राम्रो हुन्छ भनेपछि उहाँहरूको सम्मान गर्नुभएको अपमान गरेको बढी भन्ने एउटा
म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त केही अपमान देख्दिनँ।
तर उनीहरूको फ्यानहरूले चाहिँ किन आफूले छोडेको फिल्म चाहिँ अरूको लागि गर्ने भनेर त्यो गऱ्यो भनेर निकालिदिएपछि
Beauty lies in the eyes of beholder. फुलको आँखामा फुलै संसार, कालोको आँखामा कालो संसार। मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन। मलाई लाग्छ कि जो हुएभर is capable, जो सक्छ उहाँले, they are always welcome. मैले त्यही भन्न खोजेको। त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने I'm very sorry.
नाम तोक्नु चाहिँ गलत थियो भन्ने लाग्छ।
मलाई लाग्दैन त्यस्तो केही नराम्रो छ जस्तो लाग्दैन।
अनमोल केसीले जिन्दगीमा दुईवटा कुरा कहिल्यै गर्नु भएन, एउटा फुटबल खेल्नु भएन, अर्को दारू पिउनु भएन। फिल्ममा दुइटै गर्नु भएको छ। दारू पिएर पनि एउटा डाइलेक्ट छ त्यहाँ होइन, तिम्रो के अर्को फुटबल खेल्नु भएको, तपाईँ फुटबल कहिले खेल्नु भएन, दुइटाको अलिक।
Definitely it was a new experience. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर बियर जस्तो देखेर मैले खाएको हो। It was just acting. र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो। मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। Football as itself is a very good game. र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फर एभर फर my health चाहिँ कन्टिन्यू नै राख्छु। हजुर,
हस्, thank you. Sushil, केही हो?
म चाहिँ एकदमै फुटबलको फ्यान हो। म मेरो साथीहरूसँग पनि फिफा खेलेर बस्छु घरमा। पहिला चाहिँ म फुटबल खेल्दिनँ थिएँ, फिफा खेल्थेँ, म म्याचहरू हेर्थेँ, वर्ल्ड कप हेर्थेँ। तर यसपालि मैले क्याप्टेनमा football
Click on the subscribe button, and press the bell icon, to never miss any updates.